हेलो गाइज, सबजना सन्चै होला है। ल आज टपिक के हुन्छ आज हैन, animal behaviours and animal adaptation हैन। हामी यो एनिमल बिहेभियर्स एन्ड एनिमल एडेप्टेसनको आज हामी एमसीक्यू गर्छौँ हैन। एमसीक्यू प्लस यिनीहरूको सल्युसनहरू पनि गर्छौँ है, चारवटा अप्सनहरूको है। थ्योरी चाहिँ हामी पढ्दैनौँ, खास यहीँ हुन्छ थ्योरी पनि, कन्सेप्टहरू यहीँ मिल्छ है सब थ्योरी कन्सेप्टहरू हैन। एमसीक्यू गर्दा ठिक हुन्छ है, त्यहाँ थ्योरी पनि पढ्न सकिन्छ अलिअलि हैन यहाँ, अनि त्यसपछि के भन्छ अरे क्वेसनहरू पनि प्र्याक्टिस हुन्छ हैन। ल हामी स्टार्ट गर्छौँ एनिमल बिहेभियर्स। एनिमल बिहेभियर्स पछि हामी के पढ्छौँ, एनिमल एडेप्टेसन है। पहिला हामी के पढौँ, एनिमल बिहेभियर्स हो। यहाँबाट चाहिँ 2-3 मार्क्सको क्वेसन सोध्ने गर्छ है, यहाँबाट पनि इन्ट्रान्समा 2-3 मार्क्सको क्वेसनहरू सोध्ने गर्छ। यो चाहिँ हाम्रो क्वेसनहरू पनि यहाँ राम्रो राम्रो दिएको छ है। आइएम सल्युसन ब्याङ्कहरू होइन, यो आइएम सल्युसन क्वेसनहरू होइन, धेरै राम्रो राम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू यहाँ दिएछ होइन है। ल सुरु गरौँ है। ल हेर त एनिमल बिहेभियर्समा हामी कहाँ कतिवटा क्वेसन हुन्छ, 14वटा जति क्वेसन गर्छौँ होइन, त्यसको सल्युसन पनि गर्छौँ। 14वटा भनेको सल्युसन गर्दा गर्दा हाम्रो हुन्छ 30वटा जति क्वेसनहरू पुग्छ है। यहाँ हेर त, ल स्टार्ट गरौँ। Fish migration from 1 number के भनेको छ, fish migration from sea water to fresh water is called. हेर त के भनेको छ, फिस माइग्रेट फ्रम सी वाटरबाट फ्रेस वाटरबाट गर्छ, त्यसलाई कुन माइग्रेसन भनिन्छ। हेर त कुन माइग्रेसन भनिन्छ, एनाड्रोमस, काटाड्रोमस, एम्फिड्रोमस, ओसियोनोड्रोमस। थाहा छ एनिवन? ल हेर म भनिदिन्छु है, सल्युसन पनि गर्छौँ यो चारवटाको। Fish migration from sea water to fresh water होइन, फिस माइग्रेसन फ्रम के भनेको छ, sea water to fresh water. ल हेर त फिस कहाँबाट, सी वाटर टु फ्रेस वाटरबाट गऱ्यो भने त्यसले के भन्छ, के भन्छ, एनाड्रोमस, काटाड्रोमस, एम्फिड्रोमस, ओसियोनोड्रोमस। ल चारटैको मैले सल्युसन गर्छु अनि त्यसपछि लास्टमा हामी एन्सर फाइन्ड गर्छौँ है। ल लास्टमा चाहिँ हामी एन्सर फाइन्ड गर्छौँ। ल हेर त पहिला सबभन्दा पहिला एनाड्रोमस भनेको के हो। ल एनाड्रोमस भनेको के हो, एनाड्रोमस ए लेख्छु है मैले सर्कटमा। एनाड्रोमस भनेको sea water to fresh water migration गर्नेले के भन्छ, एनाड्रोमस है। सी एस लेख्छु, सी वाटर एसडब्लु लेख्छु, टु सी वाटर के अरे सी वाटर टु के भन्छ, सी वाटर टु के भन्छ फ्रेस वाटर, एफडब्लु लेख्छु, फ्रेस वाटर। बुझिरहेको यहाँ ह्यान्डराइटिङ नबनाउनु, सुनिरहेको होइन, टिपिरहेको। हेर एनाड्रोमस है, एनाड्रोमस पढ्दैछौँ पहिला। माइग्रेसन, एनाड्रोमस माइग्रेसन भनेको के हो, sea water to fresh water गर्नेले के भन्छ, एनाड्रोमस है। अब यसको इक्जाम्पलहरू, यो हामी टाइप्स अफ फिस माइग्रेसनहरू पढ्दैछौँ है। के पढ्दैछौँ, फिस माइग्रेसन है, फिस माइग्रेसनहरू पढ्दैछौँ। र त एनाड्रोमस, एनाड्रोमस भने के हो, फ्रेस वाटर टु के अरे सी वाटर टु फ्रेस वाटरमा गयो भने त्यसले के भन्छ, एनाड्रोमस है। के को लागि जान्छ यिनीहरू, किन जान्छ, फोर ब्रिडिङ है, ब्रिडिङको लागि, फोर ब्रिडिङ है, फोर ब्रिडिङ है। यसमा इक्जाम्पलहरू सोध्यो भने के के याद गर्ने, सालमोन है, हिल्सा, हिल्सा है, हिल्सा है, हिल्सा एउटा भनेको हुन्छ, एउटा अझ हुन्छ हिल्सा भयो होइन, एउटा अझ हुन्छ सी लेम्प्रे, के अरे एससिएलएम है पिआरइवाई है, सी लेम्प्रे। मैले के भने एनाड्रोमस भने के हो, sea water to fresh water गर्नेले के भन्छ, एनाड्रोमस। किन गर्छ, फोर ब्रिडिङको लागि। इक्जाम्पल याद गर, सालोमोन, हिल्सा अनि सी ल्याम्प्रे है। यो हिल्सा भन्ने याद गरेर यहीँ इक्जाम्पल फाइन्ड हुन्छ है हाम्रो एनाड्रोमसमा। हिल्सा भन्ने याद गर, एच फोर के हुन्छ, हिल्सा भइ नै सक्यो होइन, हिल्सा भइसक्यो। एस फोर के हुन्छ, सालोमोन होइन, एस फोर सालोमोन हो कि हो। एस फोर एउटा के हुन्छ, सी ल्याम्प्रे होइन, एस फोर सी ल्याम्प्रे। यहाँ निमोनिक्स भयो है, हिल्सा भन्ने एउटा याद गरेर इक्जाम्पल, हिल्सैमा सब इक्जाम्पल आउँछ है। ल हाम्रो यो एनाड्रोमसको कुराहरू भयो। अब हामी काटाड्रोमस भने के हो, catadromous types of fish migration पढ्दैछौँ। के पढ्दैछौँ, types of fish migration. Catadromous भनेको just opposite of anadromous है, एनाड्रोमसको अपोजिट बुझ। यहाँ चाहिँ के थियो, एनाड्रोमसमा sea water to fresh water, तर यहाँ काटाड्रोमसमा के हुन्छ? Fresh water to sea water, just opposite of anadromous। यहाँ चाहिँ काटाड्रोमसमा के हुन्छ? Fresh water to sea water बुझ है, fresh water to sea water बुझ है। फ्रेस वाटरबाट कहाँ जान्छ? सी वाटरमा। त्यसले के भन्छ? काटाड्रोमस। यिनीहरू पनि के को लागि जान्छ? ब्रिडिङको लागि नै जान्छ है। दिमागमा राखिराख, के को लागि जान्छ? ब्रिडिङको लागि, ब्रिडिङको लागि नै जान्छ है। यसको इक्जाम्पल के याद गर, एउटा मात्र इक्जाम्पल छ, इल्स, इल्स भन्ने है, इल्स भन्ने हुन्छ। त्यो भनेको यसको साइन्टिफिक नेम पनि हो, ANGUILA, एङ्गुला है, एङ्गुला है, एङ्गुला भन्ने याद गर। यसको एउटा निमोनिक्स छ, CAG, सिएए भन्ने का, सिएए भन्ने याद गर। सी फर काटाड्रोमस, ए भनेको एङ्गुला है, ए भनेको के हुन्छ? एङ्गुला है। यो भनेको हाम्रो काटाड्रोमसको कुरा भयो। अब ल, अब आऊ एम्फिड्रोमस भनेको के हो? एम्फिड्रोमस भनेको हेर, यहाँ हामी एउटा क्वेसनको बदलामा यहाँ चारवटा क्वेसन गरिसक्यौँ नि त। हेर त, चारवटा क्वेसन गरिसक्यौँ, रमाइलो छ नि यहाँ त। हेर त, एम्फिड्रोमस भयो। अब एम्फिड्रोमस भनेको के हो? एम्फिड्रोमस है, एम्फिड्रोमस भनेर बुझाइयो। एम्फिड्रोमस भनेको के हो? यिनीहरू पनि कहाँबाट? यिनीहरू चाहिँ फ्रम कहाँबाट? From fresh water to sea water है, fresh water to sea water है, एन्ड भाइस भर्सा है, भाइस भर्सा हुन्छ यहाँ है। यिनीहरू चाहिँ ब्रिडिङको लागि गर्दैन, not for breeding है। Fresh water to sea water गर्छ भाइस भर्साले, अनि यो चाहिँ ब्रिडिङको लागि गर्दैन एम्फिड्रोमसहरूले है, ब्रिडिङको लागि गर्दैन है। यसको इक्जाम्पल याद गर्दाखेरि, एम्फिड्रोमसको इक्जाम्पल याद गर्दाखेरि एउटा इक्जाम्पल हुन्छ गोबिज फिस है। गोबिज फिसहरू हुन्छ नि, GOBES FISH, gobies fish है। यसको निमोनिक्स याद गर्दाखेरि के याद गर? निमोनिक्स एम्फिड्रोमसको एजी है, एजी भन्ने याद गर। A for Amphidromus, G for gobies fish है। ल, हाम्रो एम्फिड्रोमस पनि भयो। फ्रेस वाटर टु के थियो यो? सी, not के अरे vice versa, not for breeding है। एम्फिड्रोमस भनेको त्यही हो, गोबिज फिस याद गर। ल ल, अब आऊ ला, अब के छ एउटा अझ छ, त्यो भनेको के हो? पोटोड्रोमस, पोटामोड्रोमस, पोटामोड्रोमस है। पोटामोड्रोमस भनेको के हो? लिमिटेड है, limited within fresh water है। फ्रेस वाटर भन्ने लिमिटेड टाइममा पाउँछ फ्रेस वाटर है, मात्र फ्रेस वाटरमा यिनीहरू लिमिटेड विथिन फ्रेस वाटरमा मात्र पाउँछ है। यसको इक्जाम्पल याद गर्दाखेरि त, यसको इक्जाम्पल याद गर्दाखेरि पोटामोड्रोमसको याद गर, @PCT भन्ने याद गर, @PCT mnemonics भन्छ है। P for Potadromus, C for example भयो CARP carp, and T for के हुन्छ? TROUT trout fish, trout fish, @PCT भन्ने याद गर। ल, यो भयो हाम्रो पोटोमाड्रोमस। ल, लास्ट वान एउटा बाँकी छ हाम्रो, ओसियनोड्रोमस। ओसियनोड्रोमस, ओसियनोड्रोमस भनेको के हो थाहा छ? ओसियनहरूमा, सीहरूमा बस्ने, नामले नै थाहा हुन्छ। लिमिटेड इन ओसियनोड्रोमस भनेर बुझ, लिमिटेड इन के अरे, लिमिटेड इन ओसी है, limited within sea only है। यसमा पनि इक्जाम्पल के याद गर, यसमा इक्जाम्पल के याद गर, हेर त, यसमा इक्जाम्पल के याद गर। यसमा इक्जाम्पल एउटा भनेको MAERCA मर्केला, एउटा भनेको हेरिङ्स HARINGS, एउटा भनेको tunas, tunas @M for MOTS भन्ने याद गर। Mercolas, oceanodromous, O for oceanodromous, T for tunas, H for herrings है। This is all about the fish migration है, टाइप्स अफ फिस माइग्रेसन। ल, अब हामी क्वेसन गर्छौँ। हेर त, हामी के गर्छौँ? क्वेसन गर्छौँ। हेर त, के भनेछ क्वेसन? क्वेसन हेर न, क्वेसन के भनेछ? क्वेसन के भनेछ यहाँ हेर त, फिस माइग्रेट के भनेछ यहाँ? Fish migration from sea water to fresh वाटरले के भन्छ? Anadromous. The answer goes to A number है। काटाड्रोमस भनेको त जस्ट अपोजिट अफ एनाड्रोमस भयो होइन। एम्फिड्रोमस भनेको त के हो? एम्फिड्रोमस भनेको के हो? फ्रेस वाटरमा हुन्छ, not for breeding होइन, हो कि होइन? हो, एम्फिड्रोमस त्यही हो होइन। अनि ओसियनड्रोमस भनेको के हो? लिमिटेड इन सी है। इक्जाम्पलहरू भनि नै सके है। ल, हाम्रो वानको एन्सर के हुन्छ? ए। ल, अब टूको क्वेसन पढ। Response of organism to stimulus to touch is called. के भनेको छ? Response of organism to stimulus of touch is called के हुन्छ? टच गर्नेले के भन्छ? फोटोट्याक्सिस, थर्मोट्याक्सिस, थिग्मोट्याक्सिस, हाइड्रोट्याक्सिस। ल यहाँ म ट्याक्सिसहरू पढाउँछु है, ट्याक्सिसहरू पढाउँछु। ल हेर त, ट्याक्सिसहरू पढाउँछु। ल ल यहाँ हेर, ट्याक्सिसहरू पढाउँछु। ल हेर त, के भनेको छ त्यहाँ question? Response of organism to stimulus touch is called के हुन्छ? त्यहाँ हेर त, पहिला क्वेसनमा के दिएको थियो सुरुमा अप्सनमा? फोटोट्याक्सी। ए नम्बरमा के थियो? फोटोट्याक्सी। फोटोट्याक्सी भनेको के हो? फोटोट्याक्सी भन्नेले के भन्छ, कसले भन्छ? लाइट टच भने है, लाइट भनेर बुझ होइन, फोटोट्याक्सी भनेको त्यो है। अब थर्मोट्याक्सी भनेर एउटा बी नम्बरमा अप्सन के दिएको थियो? थर्मोट्याक्सी। थर्मोट्याक्सी, थर्मोट्याक्सी भनेको के हो थाहा छ? हिटलाई भन्छ है, टेम्परेचर हिट है। थर्मोट्याक्सी भने हिटलाई होइन। थिग्मोट्याक्सी एउटा भनेछ, थिग्मो थर्डको क्वेसन, थर्डको अप्सनमा के भनेछ? थिग्मोट्याक्सी होइन। थिग्मोट्याक्सी भनेको के हो? यो भनेको थिग्मोट्याक्सी भनेको के हो थाहा छ? थिग्मोट्याक्सी भनेको त्यही होइन, response of organism to stimulus to touch, टचहरू गर्ने होइन, स्टिमुलेसन अफ टच है, यो बुझिराख। थिग्मोट्याक्सी भनेको त्यही हो होइन, त्यो भयो होइन। अब आऊ हाइड्रोट्याक्सी भनेको के हो? यहाँ ट्याक्सीहरू बुझिरहेको होइन, यहाँ क्वेसन यहाँबाट पनि सोध्छ है धेरै। ल हेर त, अब भयो के अरे हाम्रो के हुन्छ एउटा, अब अर्को के छ थर्ड नम्बर लास्टको अप्सन के छ? हाइड्रोट्याक्सी। हाइड्रोट्याक्सी, हाइड्रोट्याक्सी भनेको हाइड्रोफोर, हाइड्रोफोर के हुन्छ? हाइड्रोट्याक्सी भनेको के हो? वाटर है, वाटरलाई भन्छ है, वाटरहरू है, त्यो भयो। अझ पनि ट्याक्सीहरू छ। अब के छ? रियो ट्याक्सी भनेको के हो? रियो ट्याक्सी भनेको कसले भन्छ? वाटर करेन्टहरूले भन्छ है, डब्लुसी लेख्छु, वाटर करेन्टहरूले भन्छ। अझ पनि ट्याक्सीहरू छ। केमिकललाई के भन्छ? केमोट्याक्सी, बुझिराख। केमिकलले के भन्छ? केमोट्याक्सी। ग्राभिटीलाई के भन्छ? जियो ट्याक्सी, जियो ट्याक्सी। ग्राभिटीलाई के भन्छ? जियो ट्याक्सी। कोल्डहरूलाई, कोल्डमा हुन्छ जुन क्यारियो ट्याक्सी है। ल यो टाइप्स अफ ट्याक्सिजहरू हो। यति ट्याक्सीहरू पढ्यो भने एउटा मजाले इक्जाममा सोध्यो भने मजाले टिक लगाउन सक्छौ। ल हामी क्वेसनमा जाउँ, क्वेसनमा जाउँ है। क्वेसनमा हेर के भनेछ? Response of organism to stimulus touch is called. The answer goes to thigmo, C हुन्छ। ए नम्बर त फोटो भनेको त अर्कै कुरा भयो, टच फोटो भनेको त के अरे फोटो ट्याक्सी भनेको के हो? लाइटहरू भयो होइन। थर्मोट्याक्सी भनेको हिटहरू भयो, थिग्मोट्याक्सी भनेको टच है। The answer goes to C number है। एन्सर के हुन्छ? सी हुन्छ। हाइड्रो भनेको त वाटरहरू भयो। ल थर्ड नम्बरको क्वेसन के भन्छ? Which of the following is mutually beneficial for the survival of both the partners except. हो यसमा कुन सब चाहिँ मतलब म्युचुअल बेनिफिसियल छ होइन, तर एक्सेप्ट एउटा चाहिँ हुँदैन यिनीहरू है, एउटा को होइन। के भनेको छ क्वेसनमा एन्सरमा अप्सनमा हेर त, सिम्बोइसिस, कम्नेसालिजम, पाराटिजम, प्रोटो कोअपरेसन। हेर त यो भनेको कुन हो? यसमा एन्सर कुन हुन्छ थर्डको? क्वेसन पढ न। Which of the following is mutually beneficial, दुवैजना सब बेनिफिसियल एक साथमा हुन्छ होइन, बोथ पार्टनर्स होइन, तर एउटा चाहिँ हुँदैन यसमा एक्सेप्ट है। यहाँ हेर म यसको बारेमा भनिदिन्छु क्वेसन। ल हेर स्टार्ट गरौँ। ल यहाँ सल्युसनहरू गरिदिन्छु म। हेर त पारासिटिजम पहिला फर्स्टमा के भनेको छ? सिम्बोइसिस, सिम्बोइसिस होइन, सिम्बोइसिस, सिम्बोइसिस भनेको छैन। सिम्बोइसिस भनेको के हो? म्युटुलाजम, म्युटालिजम है होइन। यिनीहरूसँग के हुन्छ? Have both positive impact but one both partners, on both partners impact. यिनीहरूमा के हुन्छ? सिम्बोइसिसमा पोजिटिभ इम्प्याक्ट हुन्छ दुवै पार्टनरमा, दुईवटा पार्टनर हुन्छ यिनीहरूमा, दुवै पार्टनरमा के हुन्छ? सिम्बोइसिस के हुन्छ? पोजिटिभ इम्प्याक्ट हुन्छ है। सिम्बोइसिस भनेको यो भयो है। अब आऊ अर्को कुरा, अब अर्को के हुन्छ? अब अर्कोमा के भन्छ हेर त, अर्कोमा के भन्छ हेर त यहाँ त्यो भएन। अब अर्कोमा के छ?
त्यो भयो सिम्बायोसिस। कमेन्सलिजम है। कमेन्सलिजम भनेको के हो? कमेन्सलिजम भनेको is positively helpful for one partners but impacts for other partners। एउटा पार्टनर्सहरूसँग के हुन्छ? हेल्पफुल हुन्छ होइन, तर अर्कोसँग इम्प्याक्टलेस हुन्छ है, इम्प्याक्टलेस हुन्छ है। यो पनि एन्सर हुन्न है। यो is positively helpful for one partner but impacts for other partners, बुझिराख होइन। ल, अब आऊ थर्डमा के भनेको छ? पारासिटिजम। पारासिटिजम भने के हो? होइन, हामी पढिसक्यौँ। पारासिटिजम भने के हो? पारासिटिजम भनेको के हो? पारासिटिजम बोथ have होइन। पारासिटिजम भनेको दुवै पार्टनरसँग के हुन्छ? नेगेटिभ हुन्छ, तर impact one of the participant organism, एउटासँग के हुन्छ? इम्प्याक्ट हुन्छ, मतलब मिल्दैन है। One of the participating organism हुन्छ नि, तिनीहरू एउटा इम्प्याक्ट हुन्छ है। ल, त्यो भयो होइन, त्यो भयो। प्रोटोकोपरेसन भनेको, प्रोटोकोपरेसन भनेको is also beneficial for both partners but is non compulsory association है। त्यस्तो चाहिँ आवश्यकता हुँदैन एउटासँग है। त्यहाँ एन्सर के हुन्छ हाम्रो? हेर त, एन्सर के हुन्छ? The answer goes to parasitism। Parasitism के हुन्छ? इम्प्याक्टलेस हुन्छ होइन। अरू सब त्यस्तै हुन्छ कि हुँदैन? हो। ल, सेम क्यारेक्टर हुन्छ अरूसँग, यिनीहरूसँग सेम क्यारेक्टर हुँदैन पारासिटिजम। अब आऊ फोर्थ नम्बरको क्वेसन के भनेको छ? Movement of earthworm against the soil surface is, against the soil sir, कुन कुन जियोट्याक्सिस हुन्छ यहाँ? Movement of earthworm against the soil surface is positive geotaxis, negative geotaxis, mnemo geotaxis, minimo geotaxis। ल, यहाँ यसको पनि पढौँ है, यसको पढौँ, यसको पनि सबको क्वेसन गर्नुपर्छ यार। र त थ्योरीभन्दा राम्रो त यही छ, एमसिक्यू हो कि होइन त? र त सबको सल्युसन गर्नुपर्छ नि यार। ल हेर त, यहाँ फोर्थ पोजिटिभ ट्याक्सिस जियोट्याक्सिस, यहाँ क्वेसन के भनेछ? Movement of earthworm against the soil surface है, सोइल सर्फेस भनेको छ होइन, अगेन्स्ट the soil surface है। अर्थवर्म के अरे? Against the soil surface, four number होइन। त्यहाँ त पोजिटिभ जियोट्याक्सिस अप्सनमा के दिएछ? पोजिटिभ फर्स्टमा के दिएछ? पोजिटिभ जियोट्याक्सिस। पोजिटिभ जियो पिजी भन्यो भन। पोजिटिभ जियोट्याक्सिस भने के हो? Towards the effect of gravity, towards the effect of gravity बुझ है, towards the effect of gravity, यो कुरा बुझिरह। नेगेटिभ एनजी, नेगेटिभ जियोट्याक्सिस भने के हो? Away from the effect of gravity है, away from the effect of gravity। ल, त्यो कुरा भयो, away from the effect of gravity, away from the effect of gravity। त्यसपछि क्लिनोटेक्सिस त्यो भएन। एउटा भनेको एमइएनओटिएएक्स मिनोट्याक्सिस भनेको छ, मिनोट्याक्सिस भनेको छ। मिनोट्याक्सिस भने के हो? Orientation to the stimulus at constant angle है, कन्सटेन्ट एङ्गल भनेर बुझ है। Orientation to the stimulus at constant angle, constant एङ्गलले बुझ्यो, त्यसले के भन्छ? मिमोट्याक्सिस। अब भनेको एउटा हुन्छ, अब भनेको के हुन्छ? अर्को भनेको के हुन्छ? एमएनइएमओटिएएक्सआइएस है। मिनिमम यहाँ यन छ, अघि चाहिँ यमई थियो होइन, यहाँ चाहिँ एमएनइएमओ भन्ने छ। यहाँ के हुन्छ? Complex stimuli at its orientation। के हुन्छ? Complex stimuli and its orientation बुझ है। यो भनेको के हो? निमोनोट्याक्सिस। मेनोट्याक्सिस भनेको हो कन्सटेन्ट एङ्गल लगाएर बुझ। टेलोट्याक्सिस एउटा हुन्छ, त्यो भने towards orientation towards any of the state but not intermediate or both है। त्यो भनेको के हो? टेलोट्याक्सिस है। ल, यो ट्याक्सिसको कुराहरू भयो, क्वेसन गरौँ भयो। फोर नम्बरको क्वेसन के भन्नु छ हेर त। फोर नम्बरको क्वेसन के भन्नु छ? फोर नम्बरको movement of earthworm against the soil surface भनेको छैन। ग्राभिटीको कुरा भयो भने त अगेन्स्ट the soil surface भनेको छ, towards the effect of gravity होइन, भनेको के हुन्छ? Positive geotaxis। The answer goes to A है। ए नम्बर चाहिँ एन्सर हुन्छ फोरको। ल, फाइभको एन्सर, फाइभको क्वेसन के भन्नु छ? Reflex action is exhibited by reflex action is exhibited by के हुन्छ यहाँ?
के हुन्छ? Brain, autonomic nervous system, spinal cord, peripheral nervous system. The answer goes to फाइभको एन्सर के हुन्छ? सी, स्पाइनल कर्डले हुन्छ है, स्पाइनल कर्डले हुन्छ है, स्पाइनल कर्डले हुन्छ, बुझिरहेको होइन? स्पाइनल कर्डले हुन्छ। यसमा त्यस्तो खास डिटेल भन्नु पर्दैन। Reflex exhibited by spinal cord है। रिफ्लेक्स एक्सन भनेको आर्क हुन्छ होइन? के के तिनीहरू गर्छ? रिस्पेसन, कन्डक्सन, मोडुलेसनहरू गर्छ, लेसन, त्यो सब के हो? रिफ्लेक्स आर्कको कम्पेरिजनले हुन्छ, हो कि हो? Reflex action is rapid autonomic motor एउटा रिस्पोन्स गर्छ होइन, sensory stimulus that is not under the voluntary control. त्यो चाहिँ रिफ्लेक्स एक्सन चाहिँ भोलेन्ट्री कन्ट्रोल अफ ब्रेनको माथि हुँदैन है। त्यो भनेको कहाँ हुन्छ? स्पाइनल कर्डमा हुन्छ है। ल, त्यो भयो। अब आऊ 6 नम्बरको क्वेसन के भनेछ? Carry of genetic information is ADP, ATP, DNA, tRNA. The answer कहाँ हुन्छ यो? सिक्स एन्सर के हुन्छ? सी हुन्छ। डिएनएले जेनेटिक मेटेरियल क्यारी गर्छ नि त, हो कि? C is the correct answer. ल, यसमा पनि त्यस्तो केही खासै भन्नु पर्दैन, त्यो त भएन त्यो खासै। त्यसमा के एउटा म्युटेन्ट भन्ने हुन्छ। म्युटेन्ट भनेको के हो? म्युटेन्ट भनेको युनिट अफ म्युटेसन होइन, युनिट अफ म्युटेसन। रिकन पनि हुन्छ एउटा। रिकन भनेको के हुन्छ? Unit of recombination of crossing over होइन, त्यो सब है, बुझिराख। ल, यो भयो। सिक्सको एन्सर के हुन्छ? सी हो। ल, यो anadromous fish move from, anadromous भनेको छ नि त। Anadromous fish move from estuarine water to sea, sea water to sea water हुँदैन, नेभर है, हुँदैन त्यो। र त अर्को अप्सन होला। Sea water to fresh water हुन्छ। एनाड्रोमस भनेको के हो? Sea water to fresh water हो। हो, answer goes to third number है। फ्रेस वाटर टु यसो यो डी नम्बरको त काटाड्रोमस हुन्छ होइन अप्सन। यो सी नम्बरको के हुन्छ? सी नम्बरको sea water to fresh water भनेको एनाड्रोमस, त्यो भनेको anadromous. C is the correct answer. ल, यसमा त्यस्तो केही खासै डिस्क्रिप्सन गर्नु पर्दैन, म टाइप्स अफ माइग्रेसन पढाइसकेको छु माथि नै, सुरुमा नै पढाएको। ल, 8 नम्बरको क्वेसन के भनेछ? 8 नम्बरको क्वेसन के भनेछ हेर त। 8 नम्बरको क्वेसन के भन्छ? फिस that migrates, यो पनि त्यस्तै हो, fresh water to sea water भनेछ, fresh water to sea water भनेछ। यो भनेको के हो? काटाड्रोमस। के हो? काटाड्रोमस। त्यस्तो केही यसमा पनि भन्नु पर्दैन है, मैले पढाइसकेको छु माथि नै। ल, टाइप्स अफ माइग्रेसन पढाइसकेको छु, इम्पोर्टेन्ट छ नि टेक्सिस, टाइप्स अफ माइग्रेसन दुई तिनवटा यो पोइन्टहरू मात्र याद गर्नु भइसक्यो होइन। एनिमल बिहेभियर सकिन्छ है, एनिमल बिहेभियर सकिन्छ। ल, अब 9 नम्बरको क्वेसन के भनेछ? Flower visit by the honey bee is known as, कुन टेक्सिस हुन्छ? त्यो एङ्गलमा भयो नि त, एङ्गलमा गरिरहेको छ नि त यिनीहरू। Flower visit by the honey bee है, एङ्गलमा गरिरहेको छ नि त, एङ्गलमा हो किन? यसको एन्सर के हुन्छ? एङ्गलमा होइन नि, visit by the honey bee त्यो के, त्यो भनेको के हो? Orientation towards any one of the straight but not intermediate both. त्यो भनेको के हुन्छ एन्सर यसको? बी नम्बर हुन्छ है। यो भनेको के हो? मेनोटेक्सिस भने कन्सटेन्ट एङ्गल। यो भनेको के हो? नेमोटेक्सिस भनेको के हो? कम्प्लेक्स स्टिमुली it's orientation भन्ने भन्छ। क्लिनोटेक्सिस भनेको orientation comparing the intensity of stimulation. ल, यहाँ चाहिँ त्यसको पनि डिस्क्राइब गरिसकेको छु। अब 10 नम्बरको क्वेसन के भनेको छ? 10 नम्बरको क्वेसन हेर त। Migration of fish from fresh water to sea water भनेको छ। यसमा के हुन्छ? के हुन्छ? काटाड्रोमस। कति भनिसकेको छु। यसको पनि के हुन्छ एन्सर? ए हुन्छ है। ल, response of organism stimulus to touch, touch भनेको के हो? अघि नै thigmotaxis. Answer goes to D number है, डी नम्बर हुन्छ। थर्मो भनेको के हो? हिट हो। यो भनेको हिट हो। यो भनेको फोटो भनेको के हो? लाइट हो, हो कि? हाइड्रो भनेको वाटर भयो होइन। रिस्पोन्स अफ अर्गनिजम यो पनि त्यही हो, यो पनि के हुन्छ? थिग्मोटेक्सिस हुन्छ। के भन्नु पर्यो? रिफ्लेक्स एक्सन कन्ट्रोल बाई के हुन्छ? एएनएनएस, पिएनएनएस, सिएनएनएस केले गर्दा हुन्छ? Reflex action is control by central nervous system हुन्छ है। रिफ्लेक्स एक्सन केले गर्दा हुन्छ? सेन्ट्रल नर्भस सिस्टमले हुन्छ है। त्यस्तो खासै यसमा पनि भन्नु पर्दैन है, सेन्ट्रल नर्भस सिस्टमले हुन्छ है। रिफ्लेक्सन के हुन्छ? Central nervous system. Which cause migration in bird, कुन कज हुन्छ यसमा? 14 नम्बरको एन्सर के हुन्छ? C, day light affecting endocrine ग्ल्यान्डले हुन्छ है, डे लाइट इफेक्टिङ ग्ल्यान्डले हुन्छ किन हो। ल हेर त, यसको एन्सर के हुन्छ? यसको एन्सर के हुन्छ? 14को एन्सर के हुन्छ? सी है। ल, सी हुन्छ। ल, अब म एउटा कुरा भन्छु यहाँ, अर्को कुरा के छ यहाँ हेर त।
अर्को कुरा के भन्छु यहाँ, अरू केही पोइन्टहरू म भनिदिन्छु, टर्म्सहरू। त्यो जुन pituitary gland due to the effect of light intensity हुन्छ नि, सेक्रेट के गर्छ त्यो गोनाडोट्रोपिक हर्मोन सेक्रेट गर्छ भनेको एफएसएच एन्ड एलएचएच हो किन, त्यो बर्डहरूमा हुन्छ है। भनेको बर्डहरू जुन माइग्रेट गर्छ नि mainly due to the day light affecting endocrine. Never question सोध्यो भने नेभर है, माइग्रेट फर ब्रिडिङ पर्पजको लागि नेभर, कहिले पनि गर्दैन तिनीहरूले माइग्रेट, हो कि हो कि माइग्रेट गर्न सक्छ अरू चिजको लागि पनि गर्न सक्छ, सर्टेज अफ फुडहरूको लागि, टेम्परेचरहरूको लागि, भेलोसिटी विन्डहरूको लागि हो कि होइन, फोटो पिरियडहरूको लागि पनि माइग्रेट गर्न सक्छ, तर ब्रिडिङको लागि कहिले पनि माइग्रेट गर्दैन है। त्यो चाहिँ नलगाउनु क्वेसनमा, त्यहाँ अप्सन आयो भने। ल अर्को के हुन्छ, एउटा ल्याटिच्युडनल माइग्रेसन हुन्छ। के हुन्छ हेर त, ल्याटिच्युडनल माइग्रेसन। ल्याटिच्युडनल माइग्रेसन भनेको के हो? माइग्रेसन अफ बर्ड फ्रम कहाँबाट, नर्थ टु साउथबाट गर्छ नि, त्यसलाई के भन्छ? भाइस भर्सा, त्यसलाई के भन्छ? ल्याटिच्युडनल। नर्थ टु साउथबाट गर्नेलाई के भन्छ? ल्याटिच्युडनल माइग्रेसन। इक्जाम्पल याद गर, एउटा भनेको युआरएसआइएन युरेसियन बर्ड हुन्छ एउटा, एउटा भनेको अमेरिकन गोल्डन प्लोभर बर्ड हुन्छ। एट the rate C भन्ने याद गर, एससिए है, एससिए भन्ने याद गर। एस फोर के हुन्छ? At the rate C Siberian bird हुन्छ, S for E for Eurasian bird हुन्छ, एउटा golden plover, American golden plover bird हुन्छ है। त्यो भनेको latitudinal migration from north to south है, फ्रम नर्थ टु साउथ। ल अब आउँछ, अब अर्को हेर, अर्को हुन्छ लङ्गिच्युडनल। लङ्गिच्युडनल भनेको के हो? लङ्गिच्युडनल माइग्रेसन भनेको के हो? Migration of bird from east to west है, इस्ट टु वेस्ट। लङ्गिच्युडनल भनेको के हो? इस्ट टु वेस्टबाट गर्नेलाई के भन्छ? लङ्गिच्युडनल माइग्रेसन। यसमा इक्जाम्पल एउटा मात्र याद गर्नु, स्टार्लिङ बर्डहरू है, स्टार्लिङ बर्ड्स है। ल यो भयो। अब एउटा लास्ट भयो, एउटा लास्ट के हुन्छ? एल्टिच्युडनल। एल्टिच्युडनल माइग्रेसन हुन्छ अर भर्टिकल माइग्रेसन पनि भन्छ है। भर्टिकल माइग्रेसन, भर्टिकल माइग्रेसन भनेको अप एन्ड डाउन मुभमेन्ट गर्छ नि तिनीहरूले। It is regular up and down movement of bird on mountain स्लोपरमा हो कि होइन, अप एन्ड डाउन माउन्टेन स्लोपरमा गर्छ, त्यसले के भन्छ? भर्टिकल अर एल्टिच्युडनल माइग्रेसन। त्यसको इक्जाम्पलहरू के याद गर्ने? डाफे, अरू के के हुन्छ? डाफे हुन्छ, एउटा भनेको नीलकन्था हुन्छ है, नीलकन्था भन्ने हुन्छ है। ल यो सब हाम्रो के भयो? एनिमल बिहेभियर्सको कुराहरू भयो। हामी यो आफ्टर यहाँ पछि के पढ्ने हामी? Animal adaptation. यहाँबाट यो दुइटै च्याप्टरबाट 3 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन धेरै नै सोध्ने गर्छ है, योपालि पनि सोध्छ सिलेबस अनुसार है। ल thank you class है।